समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार मित्र, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँ? जे होस्, हामीलाई हेर्ने फुर्सद निकाल्नु भएकोमा धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद। यो साथको हामी सदैव प्यासी रहिरहनेछौँ, भोको रहिरहनेछौँ। यो साथ हरेक पल दिँदै जानुहोला, यो आग्रह गर्न चाहेँ। र हामीसँग जोडिरहनका लागि आज पहिलोपटक हेर्ने साथीहरूलाई सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला, यो पनि आग्रह गर्न चाहेँ। र यहाँनिर प्रसङ्ग रहेको छ, यो प्रसङ्ग विशेष गरी हामीले simplekhabar.com लिएका हौँ। र प्रसङ्ग रहेको छ, बिहान बिहान यस्ता कार्यहरू गर्नुहोस्, तपाईँको घरमा कहिल्यै पनि पैसाको कमी हुने छैन है, धनकी देवी लक्ष्मीको सधैँ बास रहिरहनेछ। यो प्रसङ्ग रहेको छ। म यो प्रसङ्ग तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु र फेरि पनि तपाईँलाई आग्रह गर्न चाहेँ, यस्तै नयाँ नयाँ प्रसङ्गको लागि, नयाँ नयाँ सामग्रीको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र लागौँ ढिला नगरिकन सामग्रीतर्फै। घरमा सुख समृद्धि बनाइराख्नको लागि हाम्रा पूर्वजहरूले पहिलेदेखि नै धेरै परम्पराहरू मान्दै आएको पाइन्छ। तर आजसम्मको आधुनिक युगमा धेरै मानिसहरूले पुराना परम्पराहरू मान्न छोडिसकेका छन्। ज्योतिष विज्ञानका अनुसार मानिसहरूले त्यस्ता पुराना परम्पराहरूको ध्यान आज पनि राखेमा त्यसबाट सकारात्मक फलहरू पाइन्छ। बिहान सबेरै त्यस्ता परम्परागत कामहरू गर्नाले घरमा लक्ष्मीको साथ अन्य सबै देवी देवताहरूको कृपा पाइने गर्दछ। नम्बर 1, बिहान बिहानै हत्केला हेर्नुहोस्। बिहान उठ्ने बित्तिकै आफ्नो हत्केला हेर्ने गर्नुहोस्। मान्यता यो छ कि यो काम गर्नाले महालक्ष्मी सरस्वतीको साथमा भगवान विष्णुको कृपा समेत मिल्ने गर्छ। नम्बर 2, मन्दिर सफा राख्नुहोस्। घरको मन्दिरमा मूर्ति वा पूजाको सामान सही ढङ्गले सजाएको हुनुपर्छ। यसबाट देवी देवताहरू प्रसन्न हुन्छन् र कुण्डलीको दोष पनि शान्त हुन सक्छ। नम्बर 3, बिहानै भूमिलाई प्रणाम गर्नुहोस्। बिहान पलङबाट खुट्टा भुइँमा राख्ने बित्तिकै पहिला भूमिलाई प्रणाम गर्नुपर्दछ, साथमा क्षमा पनि माग्नुपर्दछ, किनभने धरतीमा खुट्टा राख्नाले हामीलाई दोष लाग्छ। नम्बर 4, गाईलाई रोटी खुवाउनुहोस्। सधैँ बिहान जब रोटी बनाउनुहुन्छ तब पहिलो रोटी गाईको लागि छुट्याउनुहोस्। तपाईँको वरपर गाई छ भने त्यो रोटी गाईलाई खुवाइदिनुहोस्। नम्बर 5, सूर्यलाई जल चढाउनुहोस्। सधैँ बिहान सूर्यलाई जल चढाउनुपर्छ। यस उपायबाट घर वरिपरि र समाजमा मान सम्मान पाइने गर्छ र सूर्यसँग सम्बन्धित दोष छ भने त्यसबाट पनि मुक्ति मिल्ने गर्छ। अवश्य पनि मित्र, तपाईँलाई यो सामग्री कस्तो लाग्यो है? अब यी कुराहरू तपाईँले आफ्नो जीवनमा कतिको उतार्नुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ र आशा छ आजैबाट अहिल्यैबाट तपाईँ यी कुराहरूमा ध्यान दिनुहुनेछ र सदैव तपाईँको घरमा पैसा कहिले पनि नटुटोस्, हाम्रो पनि यही इच्छा हो, यही आकाङ्क्षा हो, यही चाहना हो। र हामीसँग जोडिराख्नको लागि सब्सक्राइब लेखिएको रातो बटन थिच्न नबिर्सिनुहोला र तलको कमेन्ट बक्स तपाईँकै निम्ति खुला छ, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामीले प्रस्तुत गर्ने सामग्रीहरू कस्तो लागिरहेको छ वा सुधार गर्नुपर्ने पक्ष केही छन् भने अवश्य पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। या आग्रहसहित अहिलेको यो बसाइबाट छुटिने अनुमति चाहन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।